सरकारले साढे ३ वर्षभित्र भारतसँगको सीमा सम्बन्धी समस्या समाधान गर्ने योजना अघि सारेको छ। संघीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा परराष्ट्रमन्त्री प्रदीप ज्ञवालीले सीमा अतिक्रमण नहोस् भन्ने हेतुले सीमा सुरक्षामा जोड दिएको भन्दै सरकारले आवश्यक प्रबन्धको तयारी सुरु गरेको जानकारी दिनुभएको हो। हाल सशस्त्र प्रहरीको कमाण्डमा रहेका १ सय ४ वटा सीमा सुरक्षा चौकी १ सय ७४ पुर्याउने र नदी मार्फत हुने सीमा अतिक्रमण रोक्न स्तम्भ बनाउने कामका लागि सरकारले बजेट जुटाउने काम गरिरहेको पनि मन्त्री ज्ञवालीको भनाइ थियो।
नेपाल भारत सीमाको 1880 किलोमिटर क्षेत्रमा पहिला 87वटा थियो, भर्खरै त्यसलाई बढाएर 104वटा सशस्त्र प्रहरी बलका सीमा चौकीहरू, सीमा सुरक्षा चौकीहरू, बोर्डर आउटपोस्टहरू निर्माण गरिएका छन् 104वटा, र त्यसलाई बढाउँदै 174सम्म पुर्याउने लक्ष्य छ।
समितिका सदस्यले सीमा क्षेत्रका नागरिकको लालपूर्जा समेत खोसेर सीमा मिचिने गरेको भन्दै ती समस्या समाधानका लागि तत्काल पहल गर्न सरकारको ध्यानाकर्षण गराएका थिए। अन्तर्राष्ट्रिय कानूनले दिएको अधिकार प्रयोग गरेर भारत र चीन दुवै मुलुकबाट नेपालको सीमा अतिक्रमण हुन नदिनेतर्फ पनि उनीहरूले सरकारलाई सचेत गराएका थिए।
अब चीनसँग या भारतसँग सिमाना सम्बन्धी वार्ता हुँदा अन्तर्राष्ट्रिय कानुनले के भन्छ? त्रिदेशीय बिन्दुमा कुनै दुई देशले मात्रै निर्णय गर्न सक्दैन। हामीले यो कुरा चीनसँग पनि उठाउनुपर्छ, भारतसँग पनि उठाउनुपर्छ र त्रिदेशीय बिन्दुमा नेपालको संलग्नता अपरिहार्य छ।
रातारात पिलरहरू गायब भएका कुराहरू आएका छन्। अब कहीँ के अरे चाहिँ भारतीय सुरक्षा बलले चाहिँ नि हाम्रोतर्फ हाम्रा त्यताबाट आउने मानिसहरूलाई चाहिँ नि दुःख दिइरहेको कुरा, कहीँ 10 गजाभित्र चाहिँ नि खनिरहेको पनि देखाइरहेको छ, 10 गजाभित्रै खनिरहेको पनि देखाइरहेको छ। त्यस कारणले यो स्थितिमा मन्त्रीज्यू चुनौती छ।
समितिका सदस्यले विगतमा सरकारले चासो नदिएकोले नेपाल भारत सीमामा समस्या बढ्दै गएको पनि औल्याएका थिए।